गाडी एकछिन रोकिदिँदा सर यति ठुलो कुरा भइदियो।
होइन, एकछिनको लागि हामी लडिरहेको छुइनँ, कम्तीमा एक घन्टा जति हामी अहिले पर्खिरहेको छौँ।
सर एउटा कुरा भनौँ सर, अरे भाइ, एउटा कुरा सर, एउटा कुरा भनौँ तपाईँलाई।
तर मोटरसाइकलको लागि चाहिँ सुविधा नियमले हामीलाई चल्नु पर्यो हामीलाई।
सर सुन्नुहोस् न, सुन्नुहोस् न सर, तपाईँले नियम मान्नुहुन्छ, ठिक छ।
पर्ने यो के काण्ड गरेर गोली मारेको? त्योसँग गोली कहाँबाट आयो?
त्यो प्रहरीले हानेको छु भनेर प्रहरीको नेपाल पुलिसको पेजबाटै अपलोड हुन्छ त।
त्यही त, प्रहरीले किन हानेको?
सुतल छै कुम्भकर्ण के नींद में थोड़ी हिन्दू जागल छै, कुछो कहियो पतिया जेतै कियाकि हिन्दू पागल छै।
त्यो माथि
सोचै वाला बात छै कि हिन्दू अभागल छै, दुई समुदाय बीच झड़प भेलै, सब गोली हिन्दुए के किया लागल छै?
पहिले जाकऽ टोर्चर के केलकै ओकरा? हम लोग मस्जिदमे हल्ला करै छियै तऽ हम लोग टोर्चर नहि करै छियै। ओ आबि कऽ पहिले टोर्चर केलकै ओकरा हिन्दूके।
हुनु पर्यो। ठुलो गाडीको लागि हामी पनि लड्छु, तर मोटरसाइकलको लागि चाहिँ सुविधा दिनु पर्यो।
अरे एक मिनट, एक मिनट,
तर यो मोटरसाइकलको लागि
एना होइ छै कि आब 10 बजे कखनो अजान दै छै, 12 बजे दै छै, 3 बजे दै छै, 4 बजे दै छै, तऽ ओहो सब बजाबै छै।
अरे
तऽ हमसब हिन्दू सब तऽ मतलब बर्दाश्त करि लै छियै ने। 4 बजे भोरे बजाबै छै तऽ हमर सबके दिक्कत नहि होइ छै, ककरो भी दिक्कत नहि होइ छै। आखिर आब ओ तऽ धर्मक काममे जाइ छलै, कोनो ई रोमान्टिक करै लए नहि जाइत रहै। धार्मिक गीत बजा कऽ जाइ छलै तऽ ओकरा टॉर्चर करैके नहि चाही, विवाद करैके नहि चाही।
राष्ट्र चाहियो हामीहरूलाई, बालेन सरकारले भन्न चाहन्छु हिन्दू राष्ट्र घोषणा गर्नका लागि।
अहिले नयाँ सरकारमा कतिको भरोसा र आशा राख्नुभएको छ तपाईँहरूले?
भरोसा छैन, 1% पनि छैन।
छ क्या। हामीहरू त्यसै कारणले फेरि चाहिँ पुनः हिन्दू राष्ट्र चाहिँ खोजिरहेको छ, हिन्दू राष्ट्र हुनुपर्छ
बालेन शाहमाथि पनि
फेरि
भनेर।
हिन्दूलाई नै मर्नु परेको छ।
बारम्बार टार्गेट नै हिन्दूलाई भइरहेछ कि, बारम्बार नै टार्गेट भइरहेछ।
मूर्ति चाहिँ भाँचिरहेछ, मूर्तिहरू भाँचिरहेछ, यस्तो नहुनु पर्यो कि हामीहरूको देवी देवता स्थानमा चाहिँ मूर्तिलाई चाहिँ भाँचिरहेछ।
हिन्दुत्व एक मिनट, एक मिनट बोल्न दिनु न।
काटेर अनि चाहिँ प्रहरीले भन्छ कि हामीहरूले हवाई फायरिङ गरेको, हवाई फायरिङ गरेको कहाँ छातीमा लाग्छ, पेटमा लाग्छ त।
ठिक छ, भन्नु।
सुडियल भन्छ हामीहरूलाई थाहा छैन।
तिनीहरू चाहिँ यो सोचे सम्झेको साजिस हो क्या। जब अरू केही सालमा एक दाब आबै छै साउन महिना, आ ओहिमे 4-5 दाब मात्रै आबै छै, जेकि सोमबारी आबै छै। बोलबमवला सबके डीजेके बात कहि कऽ बात उठलै, डीजे कारणसँ एना करलकै, बजलै, ओकरोके नहि नीक लगलै, ओकरोके झगड़ा करलकै। तऽ हम रोक तऽ सहि रहल छियै ने। दिनमे 5 चोटि बाजै छै, दिनमे 5 चोटि लाउड स्पीकर बाजै छै, अल्लाह अकबर पढ़ै छै, ओकरोके दिनमे 5 चोटि करै छै, सालमे कते चोटि भेलै? हमरो रोक सहि रहल छियै ने।
दर्शकवृन्द, अहिले हामी तिलाठी कोइलाडी गाउँपालिका वार्ड नम्बर 8 मा छौँ र सडक भएरै हामी त्यही हिन्दू र मुस्लिमको बिचमा जुन झडपहरू भएको छ, जुन घटना घटेको छ, त्यही विषय लिएर हामी अहिले सुनसरी गइरहेका थियौँ र त्यही बाटोमा सप्तरी स्थित तिलाठी कोइलाडी 8 मा यस्तो तोपामा यस्तो अवस्था देखेका छौँ हामीले। र यहाँ सडकमा हेर्नुहुन्छ युवाहरूले जाम गरेको छ र उहाँहरूको माग होला के विषय छ त्यो कुरा नै सोध्ने नै छु, तर गाडीहरू यहाँ स्टप गरिएको छ, रोकिएको छ। किन रोक्नु भएको छ यो गाडीहरू?
यो हिन्दू मुस्लिममा लडाइँ भएर जबसम्म हिन्दूहरूलाई न्याय भेट्दैन तबसम्म हामी यो आन्दोलन जारी राख्नेछौँ।
हिन्दूहरूलाई न्याय चाहियो, कस्तो न्याय चाहियो हिन्दूहरूलाई?
न्याय चाहियो। जबसम्म त्यो जो गोली चलाएको छ त्यो तिनीहरूलाई कारवाही हुँदैन तबसम्म हामीले यो आन्दोलन जारी राख्नेछौँ।
कहिलेदेखि यो आन्दोलन चल्दैछ?
यो हिजोदेखि आन्दोलन चलिरहेको छ।
हिजोदेखि नै सडक तपाईँ अवरोध गर्नुभएको छ।
हिजो हामीहरूले गरेन, आज त आन्दोलन कारवाही भएन, आजसम्म हामीले यो आन्दोलन जारी राखेको छौँ।
ठिक छ, नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, विक्रम कुमार ठाकुर,
यही घर हो तोपा नै?
तोपे नै।
यो सडक अवरोध गर्नुभएको रहेछ, के विषय छ?
हाम्रो त्यही सुनसरीवाला हाम्रो
सुनसरीमा जुन हिन्दूमाथि गोली चलेको छ भनेर कसले गोली चलाएको छ थाहा छ तपाईँहरूलाई?
त्यही त अब पुलिस प्रशासनहरूको हाम्रो त भरै छैन, तिनीहरू के गर्छ। योभन्दा अगाडि चाहिँ मोहरम मेलामा चाहिँ भएको थियो, विराटनगरमा गोली पड्काएको थियो, बन्दुक चलाएको थियो होइन। अनि त्यसको चाहिँ छानबिन गर्दाखेरि डुप्लिकेट बनाएर राखेको छ, लोहारबाट लोहाको डुप्लिकेट बनाएर देखायो कि यो भनेको खेलौना हो भनेर। अब तिनीहरूको त मन त्यतिकै नै बढ्यो होइन। अब हिन्दूहरू फेरि चाहिँ त्यसमा भिडियो बनाउँछ भने प्रशासन पुलिसहरू त्यसको घर घर चाहिँ पुग्छ। अनि उनीहरूको चाहिँ हाम्रो हिन्दूमाथि नै जतिखेर नि दमन हाम्रो हिन्दूमाथि किन, त्यसैको लागि
के के माग छ तपाईँहरूको?
होइन। हाम्रो एउटा सुन त,
के छ त्यो?
हिन्दूहरूलाई जगाउन चाहन्छु। सुतल छै कुम्भकर्ण के नींद में थोड़ी हिन्दू जागल छै, कुछो कहियो पतिया जेतै कियाकि हिन्दू पागल छै। सोचै वाला बात छै कि हिन्दू अभागल छै, दुई समुदाय बीच झड़प भेलै, सब गोली हिन्दुए के किया लागल छै?
यो प्रश्न छँदैछ, किनभने हिन्दू मुस्लिम गोलीले हेर्दैन, रगत हेर्दैन, कुन हिन्दूको हो कुन मुस्लिमको हो, तर हिन्दूलाई नै लागेको छ भनेर उहाँहरूको प्रश्न छ। कसले हानेको छ भन्ने, कसले हानेको छ थाहा छ?
हानेको छ होइन।
त्यही त हामीहरूले पुलिसलाई भन्छु, अहिलेसम्म पत्ता लगाउनु भएको छैन।
यो सबै सोचे सम्झेको साजिस हो क्या। बत्ती बन्द गरेर लाइट कटेर अनि चाहिँ प्रहरीले भन्छ कि हामीहरूले हवाई फायरिङ गरेको, हवाई फायरिङ गरेको कहाँ छातीमा लाग्छ, पेटमा लाग्छ त।
सिडिओले भन्छ हामीहरूलाई थाहा छैन,
तिनीहरू चाहिँ यो सोचे सम्झेको साजिस हो क्या, अरू केही होइन। हाम्रो हिन्दूमाथि नै मारे।
सिडिओले के भन्नुभयो? सिडिओ त अहिले ट्रान्सफर भइसक्नु भएको छ, जसले आदेश दिएको थियो थिएन भनेर उहाँहरू तर दिएको छुइनँ भनेर भनेको छ।
सिडिओले भनेको छ, सिडिओले भनेको
के हो
यो हामीहरूलाई लागि यो मुस्लिमको करतुत नै हो, यो रोहिङ्ग्या मुस्लिमहरूको करतुत और मुस्लिम मिलेर मुस्लिमको करतुत नै हो हामीहरूलाई लाग्छ।
थाहा भएन? हिन्दू तपाईँहरू 90%, त्यो 90% हिन्दू हुँदाहुँदै हिन्दू नै पीडित, अनि त्यो अवस्था हेरिरहँदा कस्तो लाग्दैछ तपाईँहरूलाई?
हेर्नुहोस्, हिन्दूको पहिला हिन्दू राष्ट्र थियो भनेको, हाम्रो भनेको नेपाल शान्ति देश भनेर चिनिन्थ्यो क्या, शान्तिपूर्ण देश। अहिले तर यो अलिकति जिहादीहरू आएको छ उताबाट, जुन निरपेक्ष बनायो होइन, त्यसपछि चाहिँ यस्तो यस्तो भइरहेको छ क्या।
हाम्रो राज्यले धर्मनिरपेक्षको नाम दिएको छ।
हामीहरू त्यसै कारणले फेरि चाहिँ पुनः हिन्दू राष्ट्र चाहिँ खोजिरहेको छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर।
हामीहरूको एउटै माग छ,
यो सडक कहिलेसम्म अवरोध हुन्छ?
अब सुनसरीको जबसम्म यो क्लियर हुन्छ होइन, अनि उनीहरू सबै छोड्छ, अनि हामीहरूको पनि त्यही हो।
मैले बुझेअनुसार करिब 3 जना अहिलेसम्म मृत भइसकेका छन् र 13 जनामाथि गोली लागेको थियो, त्यो मध्ये 10 जना अहिले पनि घाइते हुनुहुन्छ। अब 10 जना ठ्याक्कै गोली लागेर घाइते हुनुहुन्छ, अब लाठीहरूबाट भनिन। त्यो अवस्था हेरिरहँदा अब हिन्दू मात्रै पीडित भएका छन् भनेर लाग्दैछ। त्यो साँच्चीकै हिन्दूमाथि नै कसरी गोली चल्यो त? त्यो हिन्दू मुसलमान भनेर गोलीले चेक गरेर गोली लाग्छ र?
त्यही त यो त सोचे सम्झेको साजिस हो नि त। त्यतिखेर त बत्ती चाहिँ बन्द गरेर लाइट चाहिँ कसरी कटियो, कसरी त्यही टाइममा भयो भनेर यो त सोचे सम्झेर ऊ गरेको छ नि त हाम्रो हिन्दूमाथि।
के भन्न चाहनुहुन्छ हाम्रो नयाँ सरकारको, अहिले नयाँ सरकार बालेन शाहको युगमा पनि यस्तो अवस्था देख्नु कस्तो खालको चुनौती हो कि अवसर हो, के हो? तपाईँहरूको मनस्थितिमा के जाँदैछ,
यो नयाँ राजनीति हो के,
यो राजनीति
के हो? अलि बाबा ल दर्शक एक एक मिनट, दर्शकबिन्दु उहाँलाई हेर्नुहोस्, एकदम हिन्दूहरूको ठुलै आस्था राख्ने बाबा हुनुहुन्छ जस्तो मलाई लाग्दैछ हेरेर, हुलिया हेरेर है।
नयाँ पोलिटिक्सबाट यो काण्ड भएको, हाम्रो नेपालमा शान्ति क्षेत्र हुनुपर्ने, हिन्दू मुस्लिम सबै बराबर हुनुपर्ने, यो के काण्ड गरेर गोली मारेको?
सर नमस्कार।
त्योसँग गोली कहाँबाट आयो?
त्यो प्रहरीले हानेको छु भनेर प्रहरीको नेपाल पुलिसको पेजबाटै अपलोड हुन्छ त,
त्यही त प्रहरीले किन हानेको?
त्यो माथि हवाई फायरिङ गरेको भनेर भन्दैछ।
हावा फायरिङ मान्छे हावामा छ, बाहिर माथि छ कि तल छ?
कसरी लग्यो?
त्यो भनेको हिन्दूकै छातीमा किन लागेको, झडप त
हावा फायरिङ गर्दाखेरि मान्छेले कसरी लाग्छ?
हामीहरूको
दुवैतर्फ भयो।
धेरै बोल्न सक्दैन हामी, बुढो मान्छे, मूर्ख, पढे लेखा छैन, जे मनमा लाग्यो बोलिदियो।
एउटै माग छ, हिन्दू राष्ट्र चाहियो हामीहरूलाई, घोषणा गर्नु पर्यो बालेन सरकारलाई हिन्दू राष्ट्र।
होइन, तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नु न, हम मैथिलीएमे अहाँके कहै छी, सच मायनेमे गोली जे लगल छै ओ गोली हिन्दुएके लगल छै। ओहि चीजमे हमरो सब जगह पत्रकार आओर सेहो चकित छियै कि हिन्दुएके केना के गोली लगलै, मुसलमान एकोटा नहि भेटलै। ई गोलीके जे गोली से चललै तखनी मुसलमान एकोटा छलै कि नहि छलै ओहि ठाउँ पर? जब झड़प तऽ दुनूके दूटा समुदायके बीचमे छलै।
प्रश्न
ई चीज ई हमरो आओरके चकित छियै, अहाँ सबके की बुझा रहल छै?
छियै हमरो सबके तऽ वएह बुझा रहल छै जे एहन प्रकारके भेलै तऽ या कोनो पोलिटिक्स छै या कोनो राजनीति लागल छै एहिमे, तब एहि प्रकारके भेलैए, नहि तऽ नहि होबक चाही। अनाथ हुने अगर जतियै तऽ ककरा लगितियै ककरा नहि लगितियै।
ई सब छै रमीना खातुन जे छै ई भेलै, या ओतऽ धरानके जे ऊ कथी हर्क सम्पाङ, ई सबके हमरो के अकरो पर अथी छै कि ई सबके कारणसँ भए रहल छै।
हर सम्पाङ, हर सम्पाङ तऽ हर सम्पाङ तऽ फेर क्रिश्चियनके बात करै छै, गाय खाइके बात करै छै, ओ मुसलमान छियै र से?
मुसलमान नहि छियै तर ई हिन्दू पक्षमे नहि छै कि हिन्दुओ सब तऽ सब घात तऽ हिन्दुए भऽ रहल छै कि सब घात हिन्दुए भऽ रहल छै। मेन पोइन्ट इएह है।
एम्बुलेंस और के अहाँ सब अवरोध नहि हेर्नुहोस्, उहाँहरूले एम्बुलेन्सहरूलाई अवरोध गरेको छैन। उहाँहरूको अवरोधको कारण एउटा मात्रै हो, उहाँहरूको माग छ कि हिन्दूमाथि नै ताकी ताकी गोली लागेको छ, त्यो हिन्दूमाथि नै किन लाग्यो, त्योमा मुसलमान पनि झडपमा थियो कि थिएन भन्ने उहाँहरूको प्रश्न छ। त्यही हो होइन?
हजुर त्यही हो।
हामीहरूलाई एउटा माग छ, हिन्दू राष्ट्र चाहियो हामीहरूलाई। बालेन सरकारले भन्न चाहन्छु हिन्दू राष्ट्र घोषणा गर्नका लागि।
अहिले नयाँ सरकारमा कतिको भरोसा र आशा राख्नुभएको छ तपाईँहरूले?
भरोसा छैन, 1% पनि छैन।
बालेन शाहमाथि पनि भरोसा छैन?
होइन, छैन।
कुनै नेतामाथि हामीहरूलाई नि विश्वासै छैन, भरोसै छैन।
कुनै नेतामाथि
यो रोड पनि कतिखेर आउनु भएको छ तपाईँहरू, यो रोड पनि त्यतिकै छ।
कुनै नेतामाथि छैन।
अहिले भनिरहेको छ 2 साल पछि आउँछ फेरि बजेट, अब कहिले आउँछ बजेट? सबै त्यही हो,
राजविराज हनुमान नगर सडक खण्ड अहिलेसम्म अल्पत्र अवस्थामै छ।
अल्प अहिले पनि मलपत्रै अवस्थामा छ।
जहिलेदेखि जन्मियो त्यसलेदेखि यस्तै छ, जहिलेदेखि जन्मियो त्यसलेदेखि यस्तै छ।
विडम्बना, यो युवाहरू भन्दै हुनुहुन्छ, जुन दिनदेखि जन्मेको छु, बुझ्न थालेको छु, त्यो दिनदेखि यस्तै अवस्था छ सडकको।
यस्तै अवस्था छ, यस्तै अवस्था छ। जहिले
अब कसले बनाइदिने?
बिरामी भएको छ, कति मान्छे यो रोड कारण बिरामी भएको
यो धुला खाएर सबै मान्छे बेराम भएर हस्पिटलमा जाँदा पनि हस्पिटलमा पनि केही उपचार हुन सक्दैन।
अनि तपाईँहरूको यो आन्दोलनको मुख्य माग के के छ? तिनवटा माग भन्नु न,
माग उनी दाइलाई थाहा होला,
के माग छ ल त भन्नुहोस् न।
हामीहरूको त्यही यसको चाहिँ राम्रोसित खोजबिन होस् र जसले गोली चलाएको छ, जसले मारेको छ, उसको पनि ज्यानको बदला चाहिँ ज्यान हामीहरूको चाहियो, खुनको बदला चाहिँ
खुनको बदला खुन चाहियो
त्यो पोसिबल छ हाम्रो देशमा?
खुन।
जानको बदला जान, फाँसीको सजा त छैन, फाँसीको सजा छ हाम्रो।
इन्काउन्टर त छ नि त, यस्तै इन्काउन्टर त छ नि त, इन्काउन्टर त गर्न मिल्छ नि त।
अब बन्दुक त फेरि प्रहरीले नै चलाएको हो भनेर भन्दैछ नि,
प्रहरीले नै उनलाई
तर तिनीहरूले कसले चाहिँ आदेश दियो पहिला हामी यो
सिडिओले त भन्नुभएको छ मैले आदेशै दिएको छुइनँ,
अनि कसले आफ्नै मनले चलाएको त?
भिड नियन्त्रण गर्नको निम्ति चलाएको भनेर।
त्यही त मुस्लिममा पनि चल्नु पर्यो नि त, हिन्दूकै माथि किन लागेको?
होइन, त्यो जायज तपाईँहरूको सही हो, त्यो म नै बारम्बार भन्दैछु नि। गोली दुईटा समूहबिच झगडा भएको छ भने गोली पनि दुईटै समूहको मान्छेलाई लाग्नुपर्ने थियो।
दुइटै समूहमा लाग्थ्यो भने हामीहरू चाहिँ यस्तो प्रदर्शन गर्दैन थिए।
हेर्नुहोस्, यहाँ युवा हुनुहुन्छ उहाँ र जय श्रीरामको यो झन्डा बोकेर सडकमा उभिनु भएको छ। उहाँहरूको भविष्य फेरि कहाँ छ के छ त्यो थाहा भएन। उहाँहरूलाई रोजगारीको बेग्लै पीडा होला, धेरै कुराहरू छ, तर अहिले आफ्नो हिन्दूको लागि लड्दैछ। तर नेपालमा 90% हिन्दू छ र सबै हिन्दूहरू यदि एक भइदियो भने फेरि अर्को धर्महरूको के हुन्छ? हामी धर्मनिरपेक्ष भन्छौँ, तर त्यो धर्मनिरपेक्ष साँच्चीकै त्यो पेपरमा धर्मनिरपेक्ष त छ, तर 90% बाहुल्यत हिन्दूकै छ, तर हिन्दू पीडित छ, हिन्दू नै पीडित छन्। त्यो सुनेर हेरेर कस्तो लाग्दैछ, के लाग्दैछ, के लाग्दैछ ब्रदर?
धेरै नराम्रो।
युवा हुनुहुन्छ उहाँहरू, युवाहरू हेर्नुहोस् न, यहाँ बच्चाहरू उभिएको छ, त्यो बच्चाहरू उभिएको छ। बाबा नमस्कार, कनि आबु न, केना छै अहूँ सब छी रोड पर ठड़ा?
हाम्रो एउटा यो पनि छ, हाम्रो साउन त एक सालमा चाहिँ एकचोटि आउँछ होइन, अनि एकचोटिमा एक महिनामा चाहिँ 4 हप्ता चाहिँ 5 हप्ताको चाहिँ महिना हुन्छ होइन। तिनमा 4 हप्ता 5 हप्तामा चाहिँ एकचोटि सोमबारी आउँछ, सोमबारीको जल भरेर बोलबम चाहिँ लान्छ होइन। जाँदाखेरिको यो झडप मेन कुरा डिजेको कारणले भएको छ। त्यो डिजे बजाउँदाखेरि चाहिँ यस्तो यस्तो भयो होइन। अनि उनीहरूले चाहिँ
डीजेमा अश्लील गीत बज्यो भनेर हो हल्ला भएको छ भनेर सुन्न पाएका छौँ, के हो वास्तविक?
अब जे होस्, तर डिजे बज्नुको कारणले उनीहरू आएर अनि झन्डा सन्डा तोड्ने फार्ने जलाउने अनि मार्ने कुट्ने ऊ चाहिँ मेन कुरा डिजेको कारणले भएको छैन। तर उनीहरूलाई म भन्न चाहन्छु कि उनीहरू एक साउनमा एक महिनामा 4-5 हप्तामा चाहिँ हाम्रो चाहिँ बोलबमका यीहरूलाई डिजेको लागि
मैथिलीमे कहियो न, दिक्कत छै तऽ मैथिलीमे
जब सालमा एक दाब आबै छै साउन महिना, आ ओहिमे 4-5 दाब मात्रै आबै छै, जेकि सोमबारी आबै छै। बोलबमवला सबके डिजेके बात कहिके बात उठलै, डिजे कारणसँ एना करलकै, बजलै, ओकरोके नहि नीक लगलै, ओकरोके झगड़ा करलकै। तऽ हमरो तऽ सहि रहल छियै ने, दिनमे 5 चोटि बाजै छै, दिनमे 5 चोटि लाउड स्पीकर बाजै छै, अल्लाह अकबर पढ़ै छै, ओकरोके दिनमे 5 चोटि करै छै, सालमे कते चोटि भेलै? हमरो सहि रहल छियै ने,
और के नहि सही छै,
ओकरोके हमरोके सब दिनसँ सहि रहल छियै, बचपनेसँ जन्म भेलियै तबेसँ हमरोके नमाज सुनि रहल छियै, हमरो रे छै, हमरोके सहि रहल घरो अखनी हमरोके दोकानो एतै छै, घरो एतै छै, पूरा लाउड स्पीकर सुनि रहल छियै।
लेकिन 90% बहुलियत अहीं सबके छै, आ तबो अहीं सब पीड़ित छियै।
लेकिन यहाँ एकरोके भरि सालमे 5 दाब जे भेलै, जाहिमे डीजे बाजलै तऽ हमरोके नहि सहल सकलै।
बालेन सरकारके की कहै लए चाहै छियै? अन्तिम प्रश्न।
बालेन सालके सबसँ पहिले हमरोके हिन्दू राष्ट्र करू, सबसँ पहिले हिन्दू राष्ट्र करू, जे राजाके जेना अखनी हस्ताक्षर चलि रहल छै। हमरोके तऽ एहिसँ पहिले भी भोट सोट भेलै तऽ कतेक गोरक नहि अथी भेलै, जे मेलसँ या व्हाट्सअपसँ भेलै, लेकिन आब हस्ताक्षर आबो अतौ या ओ हस्ताक्षरमे सब गोरे दए कऽ हमरोके राजा लाइफके हमरोके हिन्दू राष्ट्रीय होना चाही।
हिन्दूके लेल अहाँ सब लड़ैके लेल तैयार छियै?
हँ तैयार छी, हमरोके तैयार छी, हिन्दू राष्ट्रीय होबाक चाही।
जान दिअ पड़तै, जान देबै,
जान दिअ पड़तै हिन्दू राष्ट्रके लेल तऽ जान देबै,
जान देबै। मगर बालेन सरकार कहै छै हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, बालेन सरकारलाई गर्दैन त ठुलो आन्दोलन,
करऽ पड़तै बाबा, हिन्दू राष्ट्र घोषणा करऽ पड़तै।
आँय
जेनजी भन्दा पनि ठुलो आन्दोलन उठाउँछ।
रहू, हम जे कहै छी अहाँके 90% या 95% हिन्दू छै तऽ ओकर मत बालेन लै, बुझलियै ने, आ ओकरा खुश करऽ पड़ै। आ 5% अगर मुसलमान छै तऽ ओकरे तरफ रहै, बुझलियै ने, तऽ ओ डिसीजन दिअ पड़लै ओकरा।
नहि, अभी जे सुनसरीमे घटना घटलै ओ घटनाके बारेमे की कहै लए चाहबै?
घटनामे टॉर्चर पहिले के केलकै? कोइ सुनू, हम अहाँके पूजा करै लए जाइ छियै तऽ पहिले जाकऽ टॉर्चर के केलकै ओकरा? हमलोग मस्जिदमे हल्ला करै छियै तऽ हमलोग टॉर्चर नहि करै छियै, ओ आबि कऽ पहिले टॉर्चर केलकै ओकरा हिन्दूके, तऽ गलती ओकर भेलै।
मुसलमानके।
भेलै ने। तऽ
आइ हिन्दूए मरलो छै। आब एकटा बात बताउ बाबा, अहाँ तऽ एकटा उमर, सुन्नु सुन्नु बाबा, सुनू ने, अहाँ तऽ एकटा उमरके व्यक्ति छियै, के मारलकै नहि मारलकै हम से बात नहि करब।
आ गोली मारि कऽ सुरक्षा खातिर मारि देलकै ने।
सबसे बड़का बात, जकर मम्मी, अहूँ तऽ एकटा बेटाके बाप हेबै, जकर बेटा गुमल हेतै, जे सुनू ने, जे सुनू ने, सुनू ने हमर बात, जे माइके लेल ओकर बेटा गुमल हेतै ओकर अवस्था की हेतै बाबा, आइ कोन पीड़ामे हेतै?
नहि नहि, ई बात कहलहुँ अहाँके, सुनू,
हुनक तऽ कतबो आन्दोलन करबै तऽ ओकर बेटा घुमिके नहि जेतै। आओर आइ एहन लगभग 13 आदमी पूरा बुझू ने बढ़िआँसँ घाइते छै।
काला कालाके बीज जे छै रोपि देबै तऽ काला गड़बे ने करत। हँ, तऽ एहिमे की छै अहाँके, ओ पूजा करऽ गेलै तऽ ओकरा टॉर्चर केलकै तऽ द्वन्द्व उठिए गेलै। कालाके बीज तऽ उएह रोपलकै, मुसलमाने रोपलकै।
नेपालमे काठ मतलब मुसलमान और काठ छियै नेपालके लेल,
तऽ ओहिठिना कथी लए टॉर्चर केलकै ओ जाकऽ? ओ पूजा करै
काठ छियै सर,
छेबे करलै कि एकदम छै ने।
नेपालके लेल मुसलमान सब काठ छियै।
टॉर्चर नहि ने करना चाही।
मैं नहि बुझलियै। आब ओहो सबमे एना होइ छै कि आब 10 बजे कखनो अजान दै छै, 12 बजे दै छै, 3 बजे दै छै, 4 बजे दै छै, तऽ ओहो सब बजाबै छै।
कोइ अपन पूजा करै छै,
तऽ हमसब हिन्दू सब तऽ मतलब बर्दाश्त करि लै छियै ने। 4 बजे भोरे बजाबै छै तऽ हमर सबके दिक्कत नहि होइ छै, ककरो भी दिक्कत नहि होइ छै। आखिर आब ओहो तऽ धर्मक काममे जाइ छलै, कोनो ई रोमांटिक करै लए नहि जाइत रहै। धार्मिक गीत बजाके जाइ छलै तऽ ओकरा टॉर्चर करैके नहि चाही, विवाद करैके नहि चाही। आब करलकै तऽ जतऽ तक हिन्दू राष्ट्र तऽ करबे करतै ने। अखन जगह जगह छै, करे पड़तै ने,
करते हिन्दू राष्ट्र विश्वास छै
नहि करतै आन्दोलन उठाबै, बड़का आन्दोलन
नहि करतै तऽ आन्दोलन नहि
करैए पड़तै न,
भन्दा पनि ठुलो आन्दोलन उठाउँछु।
आन्दोलन गर्नुहुन्छ।
हो, जेनजी आन्दोलनभन्दा पनि ठुलो आन्दोलन हो।
त्यस्तो आन्दोलन आउँछ, जेनजी आन्दोलन पनि त्यस्तो
हिन्दू राष्ट्रको लागि जेनजी आन्दोलनभन्दा पनि ठुलो आन्दोलन हुन्छ।
ठुलो आन्दोलन आउँछ, आउँछ आन्दोलन।
लेकिन हामीहरू पब्लिक यताबाट जाने आउन चाहिँ हामीहरूलाई तकलिफ हुन्छ, तर यो बाटो चाहिँ जाम हुन यति चाहिँ राम्रो कुरो होइन कि हामीहरूलाई सर्वसाधारण हामी अप डाउन गरिरहेको छौँ दिनमा 3 चोटि 4 चोटि, यसको लागि पनि केही मेरो नाम शम्भु दास हो र मेरो एड्रेस चाहिँ हनुमान नगर रहेछ।
तपाईँको नाम के पर्यो?
राजरथ पनि रहेछ। अप डाउनको मेरो गाडी मोटरसाइकललाई चाहिँ सुविधा हुनु पर्यो जानुको लागि।
तपाईँ गाडी चलाउनुहुन्छ, यो गाडी तपाईँकै हो? अरे सर, उहाँहरूको माग के छ बुझ्नुभयो? एक मिनट सर, उहाँहरूको माग के छ बुझ्नुभयो तपाईँहरूले? तपाईँकै लागि लड्दैछ, तपाईँ हिन्दू कि तपाईँ हिन्दू होइन,
माग चाहिँ जेसुकै हो तर मोटर हिन्दू हो हामी, तर मोटरसाइकलको लागि त मोटरसाइकलको चक्का पनि जाम हुनु पर्यो।
तपाईँकै लागि बोल्दैछ उहाँहरू।
ठुलो गाडीको लागि हामी पनि लड्छु, तर मोटरसाइकलको लागि चाहिँ सुविधा दिनु पर्यो, तर यो मोटरसाइकलको लागि छैन यसमा।
अरे अरे एक मिनट, एक मिनट, अरे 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 उहाँहरूको माग, ए भाइ भाइ प्लिज, उहाँहरूको माग के छ थाहा छ?
हाम्रो उनीहरूको मागको लागि हामी पनि लडिरहेको छु।
सर सर सुन्नुहोस् न मेरो कुरा, उहाँहरूको माग के छ थाहा छ? आज तपाईँ जस्तै हिन्दू, तपाईँको यदि यो सर्टमा हिन्दू लेखिदियो भने तपाईँ गाडी एकछिन रोकिदिँदा सर यति ठुलो कुरा भइदियो।
हजुर हजुर। होइन, एकछिनको लागि हामी लडिरहेको छुइनँ, कम्तीमा 1 घन्टा जति हामी अहिले पर्खिरहेको छौँ, तर मोटरसाइकलको लागि चाहिँ सुविधा हुनु पर्यो।
सर सर एउटा कुरा भनौँ सर, सर अरे भाइ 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 एउटा कुरा सर, एउटा कुरा भनौँ तपाईँलाई सर, सर सुन्नुहोस् न, सुन्नुहोस् न सर, तपाईँले नियम मान्नुहुन्छ ठिक छ सर।
हजुर, नियमले हामीलाई चल्नु पर्यो हामीलाई। म यताउता मिचेर जाने छुइनँ कि हामी चाहिँ वेट गरेँ किन यहाँ विवाद भइरहेको छु।
अरे सर मलाई अहिले म आफै पनि विराटनगर जाँदै थिएँ, अहिले सुनसरी जाँदै थिएँ यही विषयहरू लिएर, मेरो गाडी आफै रोकिदिएको छ, यहाँ हेर्नुहोस् मेरो गाडी लागेको छ।
हजुर हजुर, त्यही त, हामीले त अब सीमा मिचेर जानु परेन, नियमले चल्नु पर्यो।
अनि सुन्नुहोस् न, मेरो गाडी रोकिदियो अनि भाइहरूले भन्यो दाइ एउटा रिपोर्टिङ गर्नै पर्छ तपाईँले, त्यसपछि जान दिन्छु, त्यही हो होइन भाइ?
हजुर हजुर दाइ, त्यही हो।
हजुर,
अनि त्यो इस्यु होइन कि त्यो उहाँहरूले त राम्रै गर्न खोजिया हो, उहाँहरूको माग सही कि गलत तपाईँ नै भन्नुहोस् न।
राम्रो गर्न खोजिरहेको छ, एकदमै सही रहेछ, एकदम सही रहेछ, सपोर्ट छ हाम्रो, होइन सही रहेछ।
सही छ भने सपोर्ट गर्नुहोस् न, गलत छ भने सपोर्ट नगर्नुहोस्।
अनि यो बाटोको लागि पनि
के भन्न चाहनुहुन्छ सर?
मेरो नाम दिपु दास हो। म विगत केही यो सप्तरी जिल्लामा 5 वर्षदेखि हिन्दूको लागि रक्षाको लागि म एनी टाइम 24 घन्टा तयार भइरहेको हुन्छु। र यो केही यो इनर्वामा काण्ड भएछ, गोली काण्ड, यसमा जब हाम्रो हिन्दूलाई ताकी ताकी गोली हानिरहेछ भने जेनजी आन्दोलनमा पनि हिन्दू नै मरेछ, यसमा पनि हिन्दू नै मरेछ। हिन्दुत्वको लागि हामी रोडमा सुत्न तयार छौँ।
हिन्दुत्वको लागि रोडमा सुत्नुहुन्छ
हिन्दुत्वको लागि म जे पनि गर्न तयार छु, किनकि हिन्दुत्व भनेको हाम्रो धर्म हो। मान्छेलाई यो बारम्बार टार्गेट गरेर हिन्दू नै मरिरहेछ।
होइन? एउटा कुरा भन्नुहोस् न, 90% हिन्दू र हिन्दू नै पीडित, हिन्दूलाई नै मर्नु परेको छ।
हजुर हजुर, पीडित बारम्बार टार्गेट नै हिन्दूलाई भइरहेछ कि बारम्बार नै टार्गेट भइरहेछ।
मूर्ति चाहिँ भाँचिरहेछ, मूर्तिहरू भाँचिरहेछ, यस्तो नहुनु पर्यो कि हामीहरूको देवी देवको स्थानमा चाहिँ मूर्तिलाई चाहिँ भाँचिरहेछ।
जब यो अहिले हिन्दुत्वको गाडी, हिन्दुत्व, एक मिनट, एक मिनट बोल्न दिनु न।
योभन्दा पहिला पनि कपिल वस्तुमा
ल ठिक छ, ठिक छ, भन्नु भन्नु, एक एकजनाले बोल्न दिनु न।
अहिले हिन्दुत्वको गाडी बाहिर गयो भने त्यसको फिक्स छ, ज्यान जोखिममा छ। मेरो गाडीमा हिन्दुत्व स्टिकर पनि राखेको छ, मेरो बजरङ दलको छ।
दर्शकबिन्दु उहाँलाई हेरौँ अलिकति यता आउँ, यहाँ हेरौँ, यो हिन्दू लेखिएको छ, यो बाइकमा हिन्दू लेखिएको छ र यो गाडी उहाँ सरको हुनुहुन्छ।
यदि यो गाडी गयो भने मेरो एक्लै रिस्क जान्छ,
उहाँलाई अब जानको डर छ कि हिन्दू लेखिएको छ, त्यही कारणले फेरि मलाई कसैले गोली नहानिदियोस्, कसैले मलाई डाइगर नबोकिदियोस् भनेर चिन्ता छ सर?
ज्यानको डर छ। र यो म यो सरकारसँग
सर चिन्ता छ तपाईँलाई?
विनम्र अनुरोध गर्न चाहन्छु कि यो ध्यान आकर्षक र हाम्रो प्रधानमन्त्री पनि यो जबकि इनर्वामा गोलीकाण्ड भएको छ, यसमा तुरन्त आउनु पर्यो, यसलाई छानबिन तुरुन्तै हुनु पर्यो र देशमा यो तनावहरू छिटो हटाउनु पर्यो।
तपाईँलाई बालेन शाहज्यूमाथि, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमाथि कतिको आशा र भरोसा छ?
आशा र भरोसा जनताले राखेको छ, अपेक्षा गरेको हो। जबकि यो जनताले आशा गरेको छ, त्यो जनताले आशा पाएन भने भोलिको दिनमा धेरै समस्या नै बढिरहेको छ, बढ्छ।
होइन, हिजोसम्म अब केपी ओली, प्रचण्ड, देवाहरूले चलाएको देश र अहिले प्रचण्डले जुन अहिले प्रचण्डहरूलाई हटाएर, पुराना नेताहरूलाई हटाएर जुन बालेनज्यूले चलाइराखेका छ, त्यो देशमा के परिवर्तन हेर्दै हुनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। देशमा त अब सर यस्तै छ, अब अहिले समस्या छ चारैतिर, यो देशमा अहिले सबैतिर तनावग्रस्त छ होइन।
राम्रो हुन्छ भन्ने आशा छ यो सरकारमा?
राम्रो हुन्छ हामी अपेक्षा गरेको छु। देशलाई तुरुन्तै अपेक्षा छ कि सही यो आओस् भनेर। यस्तो अब 2-3 दिनदेखि सबैतिर गाडी ताडी जाम भएर समस्या भइरहेछ, आवत जावतमा निकै कठिन भइरहेछ। यसको पहल छिटो होस्, मेरो त्यो अपेक्षा छ।
हस्, धन्यवाद हजुर।
Thank you.